दिदीहरू आत्तिनु भयो कि नानीलाई के भयो, अझ कतै सास आउँछ कि हस्पिटल लग्दाखेरि भनेर छिटो डोरी सोरी काटिकन हामीले हस्पिटल लग्यौँ उसलाई नानीलाई। लगिसकेपछि अनि पुलिस सुलिसहरू आउनुभयो, अनि सरहरू आएर यताउति छानबिन गरेर अनि जानुभयो।
घरमा कोही नभएको बेला 17 वर्षीया किशोरीले गरिन् पंखामा झुन्डिएर आत्महत्या।
मैसँग बस्ने, मैसँग खाने, सबै मैसँग खेल्ने, मैसँग गर्ने गर्नुहुन्थ्यो। धेरै यहाँ सुत्नुहुन्थेन, मैसँग सुत्नुहुन्थ्यो, तर बस्ने कोठा चाहिँ यहाँको त्यही हो।
बस्ने कोठा यहीँ।
किन बढ्दैछन् कोहलपुर 8मा आत्महत्याका घटना? के भन्छन् स्थानीय र सामाजिक अभियन्ता?
वडाले पनि प्रशासनले पनि जनचेतनामूलक कार्यक्रम पनि ल्याउन पर्यो। हाम्रो त यहाँ धेरै भइसक्यो यस्तो भएको त। पहिला त सर सुन्थ्यौँ मात्र, अहिले त घरैनिर आफ्नै मान्छेले यस्तो गर्न लागे त यो त समस्या भइहाल्यो।
आत्महत्या लगायतका यस्ता घटनाहरू न्यूनीकरणका निम्ति कोहलपुर नगरपालिकाको ध्यान जान जरुरी छ। यसतर्फ कोहलपुर नगरपालिकाको सिङ्गो नेतृत्व लगायत प्रशासनिक व्यक्तिहरू र सरकारवाला निकायहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
बाँकेको कोहलपुर 8 रिहारमा एक 17 वर्षीया किशोरीले पंखामा झुन्डिएर आत्महत्या गरेकी छिन्। घरमा कोही नभएको समयमा झ्याल ढोका बन्द गरी आफू सुत्ने कोठाको पंखामा सलको पासो लगाएर उनले आत्महत्या गरेकी हुन्। कोहलपुर 8कै सरस्वती माविमा कक्षा 8मा पढ्दै गरेकी रक्षा विश्वकर्मा कक्षा 8मा फेल भएपछि घरमै बस्दै आएकी थिइन्। केही दिन अघि मात्रै भने उनी पुनः पढ्ने भन्दै सरस्वती माविमा कक्षा 8मा भर्ना भएकी थिइन्। पछिल्लो केही महिना यता कोहलपुर 8मा यस्ता आत्महत्याका घटना बढेका छन्। यही गएको साउन 31 गते दुग्ध विकास संस्थानको कम्पाउन्डमा झुन्डिएर 15 वर्षीया किशोरीले आत्महत्या गरेकी थिइन्। यस्तै गएको कार्तिक 12 गते पनि आजको घटना भएको नजिकै 14 वर्षीया बालिकाले घरमै झुन्डिएर आत्महत्या गरेकी थिइन्। यसरी यो क्षेत्रमा आत्महत्याका घटना बढ्दै जानु चिन्ताको विषय बनेको छ। कोहलपुरका सामाजिक अभियन्ता भूम भण्डारी तत्काल प्रभावकारी कदम चाल्नु जरुरी रहेको बताउँछन्। उनले किशोर किशोरीहरूमा बढ्दै गएको मानसिक तनाव र पारिवारिक दबावलाई सम्बोधन गर्न विद्यालय स्तरदेखि नै जनचेतनामूलक कार्यक्रम, मनोवैज्ञानिक परामर्श र सहयोगात्मक वातावरण सिर्जना गर्न जोड दिएका छन्। कोहलपुर नगरपालिका यस्ता घटनाप्रति पूर्ण रूपमा उदासीन देखिएको स्थानीयको गुनासो छ। घटनाहरू दोहोरिँदै जाँदा पनि नगरपालिकाले कुनै ठोस योजना ल्याएको छैन। जनचेतना कार्यक्रम सञ्चालन गर्नेदेखि मनोवैज्ञानिक परामर्श उपलब्ध गराउन समेत नगरपालिकाले तत्काल कदम चाल्नुपर्ने स्थानीयको माग छ। दर्शकवृन्द, यति बेला हामी कोहलपुर नगरपालिका वडा नम्बर 8 यो रिहार गाउँमा छौँ। यो गाउँमा हिजो बेलुका 4 बजेतिर करिब एकजना रक्षा विश्वकर्मा नाम गरेकी 17 वर्षीय बहिनीले यो घरमा झुन्डिएर, आफ्नै घरको कोठामा झुन्डिएर आत्महत्या गरेकी छिन्। पछिल्लो समय यो वडा नम्बर 8मा यस्ता विभिन्न प्रकारका घटना घटेका छन्। योभन्दा पहिला पनि यही टोलमा एकजना बहिनीले आत्महत्या गरेकी थिइन् र यही नजिकै एकजना पुरुषको टाउको पनि काटिएको अवस्थामा शव भेटिएको थियो। यस्ता घटना पछिल्लो समय यो कोहलपुर नगरपालिका वडा नम्बर 8मा घटिरहेका छन् र यसतर्फ सम्बन्धित निकायले जनचेतनाका कुराहरू एकदमै फैलाउन आवश्यक छ। यस्ता आत्महत्याका घटना बढ्नु हुँदैन, आत्महत्या समस्याको समाधान हुँदै होइन। यस घटनाको बारेमा थप बुझ्न हामी यति बेला यो घरमा आएका छौँ। अन्तिमसम्म हेर्नुहोला।
यो आत्महत्याको घटना सुन्यौँ होइन, हिजो कति बजे रहेछ?
हजुर। ती 4 बजीतिर हो सर।
4 बजे।
हजुर।
कहाँ झुन्डेको चाहिँ कहाँ हो?
यो कोठामा हो,
ए त्यहाँ
पङ्खामा सर।
पङ्खामा झुन्डेको।
म हल्दापुर गएको थिएँ, बुवा अनि काममा जानुभएको थियो, भाइ स्कुल गएको थियो, यति थियौँ फ्यामिली।
ए उमेर चाहिँ कति हो खास?
अहिले यही 9 गते ठ्याक्कै 17मा लागि।
17मा।
हजुर।
पढ्ने कतिमा?
पढ्ने 8मा हो, यहीँ सरस्वती माध्यममा हो।
कहाँ पढ्ने? के भएको थियो त्यो अन्तिम पटक तपाईँको चाहिँ कुराकानी हिजो कतिखेर भेट भएको थियो तपाईँको?
अनि भेट भएको मैले हल्दापुर जाऊँ भनेको, नै म जान्न, तपाईँ जानुहोस् भने आयो अनि यस्तो आफ्नो हत्या गरिदिरहेछ।
घरमा कोही हुनुहुन्थेन?
हजुर, कोही पनि थिएन।
घरमा तपाईँहरू को को बस्नुहुन्छ यहाँ?
हामी एउटा छोरा छोरी अनि दुईजना बुढाबुढी, 4जना फ्यामिली मात्रै।
4जना।
हजुर।
कता हुनुहुन्छ हजुरको श्रीमान?
उहीँ जानुभयो।
ए त्यो अहिले अस्पतालमा जानुभएको छ।
हजुर, हस्पिटल जानु। हजुर।
केही जस्तो अब तपाईँहरूलाई केही त्यस्तो पहिला चाहिँ केही थियो, केही त्यस्तो केही थियो?
नै के नै केही थाहा थिएन सर।
केही पनि नर्मलै थियो सबै कुराहरू?
नै नर्मलै थियो। पहिला पढ्थेँ, फेल भएको थिएँ, त्यहाँ फेरि पढ्दै थिएँ।
कति कक्षामा फेल भएको?
8मा।
ए त्यो सरस्वतीमा पढ्दाखेरि 8 कक्षामा फेल भएको।
हजुर हजुर।
त्यही कुराको केही तनाव हो कि फेल भएको विषयमा?
खै अब त्यही हो कि अब के हो, अब हामीले बुझ्न सकेनौँ। अब यहाँ म काममा हल्दापुर गएको बेला आफ्नो हत्या गरिदिएर चाहिँ मैले आउँदाखेरि त्यो झ्यालबाट देखेर नि ढोका फुटालेँ।
तपाईँले प्रथम पटक तपाईँले देखाउनु भयो।
हजुर, मैले अगाडि देखेँ अनि मैले सबलाई गरेर ढोका फुटालेर सबले
के तपाईँहरूले रिसाउने त्यही फेल भएकै विषयमा के रिसाउने केही थियो?
नै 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 केही थिएन सर।
झगडा सगडा घरमा
केही पनि थिएन। म मोबाइल चलाउँथिन् नै उनले?
मोबाइल मेरो थियो, उसको थिएन।
उनको फेसबुक केही त्यो त्यस्तो केही चलाउने, टिकटकहरू?
टिकटक चलाउँथेँ।
फेसबुक टिकटक चाहिँ चलाउँथिन् होइन?
हजुर।
अहिलेसम्म केही यो भन्ने कुरा केही पनि तपाईँहरूलाई शङ्का छैन?
नै छैन सर।
घरमा नर्मलै थियो। अब त्यस्तो फ्यामिलीमा टर्चर सर्चर भन्ने त्यस्तो केही पनि थिएन।
हजुर।
हजुर, तपाईँ चाहिँ को हुनुहुन्छ उहाँको?
हजुर। नै म उहाँको आफन्तै हो, त्यस्तो थिएन।
ए हजुर,
अब मतलब हेर्दाखेरि चाहिँ त्यस्तो टर्चरहरू चाहिँ थिएन, राम्रै थियो। अब फ्यामिली पनि सानो राम्रै फ्यामिली हो। अब खै के अब उसको मनमा के थियो त्यो त अब अरूलाई थाहा भएन है, बुझ्न सकेन।
हजुर,
अब त्यस्तो घरको टर्चरले यताउताले चाहिँ होइन त्यस्तो भएको।
नै हुन्छ नि कहिलेकाहीँ तनावहरू जस्तो अब फेल भएकै विषयमा पनि अब
हजुर। फेल भएको पनि त्यत्रो भइसकेपछि नि स्कुल पढ्दै हुनुहुन्थ्यो नि त, त्यस्तो केही कारण त थिएन। अब उहाँको मनमा के थियो अब अरूले चाहिँ बुझ्न
योभन्दा पहिला अब उहाँको अवस्था त्यस्तो चिन्ताजनक त्यस्तो केही तनाव सनाव लिएको टाइपको केही त्यस्तो?
त्यस्तो त केही थिएन, नर्मल।
जस्तो हुन्छ नि घरमा बस्दा पनि टोलाउने गर्ने त्यो टाइपको भन्नु खोजेको कि अब केही न केही कारण त अब होला होइन?
त्यस्तो त
तपाईँहरूले पनि त्यो हुन्छ नि त, अब यो कारण के थियो, कसैले दबाब पो दियो कि आफ्नो घरको कुरा मात्रै होइन कि बाहिर पनि केही अब स्कुलमा पो हुन्छ नि कसैले दबाब केही हुन्छ नि त, त्यो टाइपको पनि त अब अनुसन्धानबाट खुलोस्।
हजुर।
त्यस्तो त खै अब हेर्दाखेरि चाहिँ नर्मलै थियो है, त्यस्तो केही थिएन। अब घरमा आएको बेला मम्मीहरू नभएकोले चाहिँ त्यस्तो गर्नुभयो रहेछ। अब त्यस्तो त त्यो टर्चर चाहिँ त्यस्तो घरमा त्यस्तो केही पनि थिएन।
मैले जाम हल्लापुर भनेको मानेन।
प्रहरीहरू आउनु भएको थियो कि नै यहाँ?
म कोहलपुर 10 बिघा गइसकेको थिएँ सर।
ए, त्यो प्रहरीले तपाईँसँग केही बयान लग्यो यो विषयमा?
नै मसित भेट भएन।
प्रहरीको
म वहीँ गइहालेको थिएँ बुढाबुढी।
तपाईँ सिधै अस्पताल नै जानुभयो?
सिधै म अस्पतालमा गएँ।
पोस्टमार्टम भइसक्यो अहिले के छ?
हुँदैछ भन्नुहुन्थ्यो के अरे बुढाले, भएको छैन।
ए, भएको चाहिँ छैन अहिले। कहाँ हस्पिटल, कहाँ, नेपालगञ्ज कि कता?
नेपालीगञ्ज।
नेपालगञ्जको भेरीमा लगेको छ क्या हो?
हजुर।
तपाईँहरूलाई के लाग्छ जस्तो अब यो नानीलाई पहिला तपाईँहरूले चिन्नुहुन्थ्यो कसैले, के थियो व्यवहार?
मेरो बहिनी हो।
छोरी हो।
चिन्थ्यौँ, हाम्रो त्यस्तो थिएन, राम्रो थियो, बोली भाषा मान्छे पनि राम्रै थियो, त्यस्तो केही पनि थिएन सर, त्यस्तो थिएन।
काली बुवा काली बुवालाई थाहा होला, नजिकै बसेको बुवालाई पनि थाहा होला।
हामीसँग पनि सङ्गत भइरहने, जहाँदेखि पनि राम्रो थियो, रिलेसन पनि राम्रो, जो कोहीसँग पनि रेस्पेक्ट पनि राम्रोसँग गर्ने, राम्रो थियो, व्यवहार पनि राम्रो थियो। खै एक्कासी सर के भयो हामीलाई पनि त्यस्तो थाहा नै भएन, घरमा चट्याङ परे जस्तै भयो सर हामीलाई त।
अब यो ठाउँमा चाहिँ तपाईँले यहाँभन्दा अगाडि पनि आत्महत्या घटना थाहा पाउनु भयो होला होइन? अब एउटा चिन्ताको विषय पनि हो क्या।
हाम्रो त के भयो सर, अहिले त धेरै यो हाम्रो झर्कटी ठाउँमा त अहिले त यो सामान्य भइरहेछ सर यो त।
झरकटी भएको।
त्यो त के लाग्छ तपाईँलाई चाहिँ यस्ता घटनाहरू रोक्नलाई चाहिँ केही गरिदिनुपर्छ जस्तो लाग्छ कि नै यहाँको प्रशासनले, स्थानीय सरकारले, वडाले?
गर्न पर्यो, वडाले पनि प्रशासनले पनि यस्तो त अब दुई जनचेतनामूलक कार्यक्रम पनि ल्याउन पर्यो।
जनचेतनामूलक कार्यक्रमहरू
हाम्रो त यहाँ धेरै भइसक्यो यस्तो भएको त। पहिला त सर सुन्थ्यौँ मात्र, अहिले त घरैनिर आफ्नै मान्छेले यस्तो गर्न लागे त यो त समस्या भइहाल्यो सर यो त।
हो, भोलि अरू पनि बच्चाहरू छन् होइन?
अनि अरू हाम्रो छोराछोरी पनि हुर्किँदैछन्, भोलि बिहान हाम्रो छोराछोरीले पनि यही व्यवहार सिक्लान्, हामीलाई पनि डर लाग्ने बेला भइसक्यो।
हो,
के गरौँ अब हामीले?
त्यही त अब,
अब हजुरहरूले सबैले साथ सपोर्ट गरेर जनचेतनामूलक एउटा कार्यक्रम राख्न पर्यो, यस्तो नगरौँ यस्तो नगरौँ, सबैले जनचेतना हुन पर्यो भन्ने खालको एउटा कार्यक्रम राख्दा हुन्थ्यो।
होइन। अब अरू केही कोही हुनुहुन्छ, कोही चिनेको नजिकबाट कोही को हुनुहुन्छ उहाँहरू तपाईँको जो साथी जस्तै हुन्छ नि उहाँहरू नजिकबाट को उहाँ हुनुहुन्छ?
भाउजू माइजू माइजू नै बुहारी उहाँ।
ए, उहाँ हुनुहुन्छ। तपाईँले त अब नजिकबाटै चिन्नु भएको रहेछ त्यसो भए।
हजुर।
सँगै भेट हुने, बस्ने, कुराकानी हुन्थ्यो कि हुन्थेन? उहाँले आफ्नो मनको कुराहरू खोल्ने
गर्नुहुन्थ्यो, सँगै सुत्ने खाने, एउटै बिस्तारामा माइजू भान्जी हिँड्ने खाने जहाँ पनि गर्नु, त्यस्तो थिएन व्यवहार त भान्जीको।
केही समस्याहरू सेयर गर्नु भएको थियो तपाईँलाई कहिले?
नाइ
त्यस्तो केही अन्य कुराहरू स्कुलमा केही भएको कुराहरू अन्य केही पनि नर्मलै थियो उहाँको?
नाइ।
अन्तिम पटक हिजो चाहिँ यो घटनाभन्दा अगाडि चाहिँ तपाईँको भेट भएको थियो?
भेट भएको थियो बिहान, उहाँ मेरो माइली आमा घरमा भेट भएको थियो, वहीँ हुनुहुन्थ्यो।
हजुर।
अनि वहीँ बस्नुभएको थियो। मैले भान्जी जाम अनि घर भने, म आउँछु जानु माइजू भन्नुभयो, म आएँ। अनि आइसकेपछि दिदीहरू हल्दा जानुभएको रहेछ, हामी कोही थिएनौँ यहाँ, सधैँ आउँथ्यौँ सबै, घरमा कोही पनि खाली हुनुहुन्थेन। एक दिन एक दिन कोही मान्छे आइराख्नुहुन्थ्यो। हिजो भान्जी एक्लै हुनुहुँदैछ, अब हामी घर थियौँ, अब चल्लाखोर यताउति सरसफाइ गर्न लाग्थ्यौँ। अब दिदीहरू हल्दा जानुभयो, यस्तो गर्नुभयो रहेछ यहाँ झुन्डेर एक्लै बिच यहाँ के अरे कोठामा।
कहाँनिर हो देखाउँदा हामीलाई यो दर्शकबिन, यो हामी घरमा आएका छौँ र यो घरको तपाईँको यो ठ्याक्कै हेर्न सक्नुहुन्छ, यो कोठाभित्र 17 वर्षीय रक्षा होइन, रक्षा विश्वकर्माले चाहिँ यो
हजुर। यो टेबल चाहिँ यहाँ
यो
झुन्डेर
राखेर तल यहाँ राखेर कुर्सी दुईवटा कुर्सी थोपाएर अनि माथि चुन्नीले फाँसी लाउनु भयो।
टेबल यहाँ राखेर अनि कपडा यहाँ राखेर
ए चुन्नीले आफ्नै,
हजुर
हजुर
यो उहाँ सुत्ने कोठा हो यो?
हजुर, उहाँको सुत्ने कोठामा।
ए सुत्ने चाहिँ कहाँ, यहीँ हो?
धेरै जस्तो मेरै घर सुत्नुहुन्थ्यो, मैसँग बस्ने, मैसँग खाने, सबै मैसँग खेल्ने, मैसँग गर्ने गर्नुहुन्थ्यो।
हजुर।
धेरै यहाँ सुत्नुहुन्थेन, मैसँग सुत्नुहुन्थ्यो, सुत्न सुत्नुहुन्थ्यो, तर बस्ने कोठा चाहिँ यहाँको त्यही हो।
बस्ने कोठा यहीँ।
ए यहीँ होइन झुन्डेको?
यो फेनमा फाँसो लगाएको।
हजुर, यी पङ्खा बाङ्गो भएको थियो पङ्खा,
दर्शकबिन हेर्न सक्नुहुन्छ, यो पङ्खा पनि
पङ्खा पनि बाङ्गिएको रहेछ,
हजुर,
बाङ्गेको रहेछ, हेर्न सक्नुहुन्छ। यो एउटा चिन्ताको विषय पनि हो, किनभने यहाँ चाहिँ श्रृङ्खलाबद्ध रूपमा यो कोहलपुर नगरपालिका वडा नम्बर 8 को
घरमा पङ्खा हाल्न पनि अब त सर डर भयो।
यो झ्यालसालको पर्दा सर्दा पनि एउटा पनि देखिँदैन कि केही पनि, झ्यालसाल सब लगाइकन,
सबै बन्द गरेर।
सबै यो कोठा पनि
दुईवटा जाली ढोका लगाइकन, यो कोठा लगाइकन। अनि पछि हामीले सबले सब थाहा पाउँदाखेरि ढोका घचघच्दा ढोकै खोलिएन। पछि अनि सबलाई बोलायौँ हामी यहाँ गाउँको आन्टी अङ्कलहरूलाई, आउनु न छिटो, अनि यहाँभित्र के भयो, अनि भान्जी झुन्डिनु भयो भन्दाखेरि सबै आएर अनि गर्नुभयो। दिदीहरू आत्तिनु भयो कि नानीलाई के भयो, अलिक कतै सास आउँछ कि हस्पिटल लग्दाखेरि भनेर छिटो डोरी सोरी काटिकन हामीले हस्पिटल लग्यौँ उसलाई नाल्ने।
यही तौब्रो माथि पऱ्यो कि
लगिसकेपछि अनि पुलिस सुलिसहरू आउनुभयो, अनि सरहरू आएर यताउति छानबिन गरेर अनि जानुभयो।
सरकारले अलिकति यो जुन फेलहरू भएका हुन्छन् नि, अनि यस्तालाई अलिकति व्यवसायहरू केही तालिमहरू सिप मूल्यहरू दिए पनि त्यहीबाट पनि बच्चाहरू के फेलहरू भएका यस्ता, अनि अब कोही दुःखमा परेका हुन्छन्, कोहीले पढाउनै नसकेका पनि हुन्छन् घरमा। यस्तो हुँदाखेरि तिनीहरूले केही पाउन् के गर्न भनेर यो वडाले अनि सरकारले पनि केही दिन पर्ने हो के यस्तो तालिमहरू सिप मूल्यहरू यो सबै कुरा दिएपछि अब बच्चाहरू पढ्न नगए पनि त्यो सिप सिक्न जाँदा त उनको फ्रेस हुन्छ नि शरीर
सबैको पनि पढाइमा एउटा तेज हुँदैन।
हजुर
दिमागहरू। अब घरमा बसी अब पढाइ अब त्यस्तै हो, फेल भए अनि भन्दाखेरि अब त्यो त अब त्यही पनि उसले पढ्ने प्रयास गरिरहेको थिए।
अहिले यस्तो उमेरमा फेल भएर धेरै बसेका गाउँमा,
अब त्यही पनि अब आज म भोलि जाने हो, बिहान मलाई उठाउन आउनु, ट्युसन जाने हो भन्दै थिए अरे। अब एक्कासीमा आमा पनि थिइनँ बिचरा, अनि हाम्रो घर फेरि 24 घन्टा गइरहेको थिएँ। हामीलाई पनि कस्तो पीडा भएछ एक्कासी हुँदाखेरि। अनि उसले भन्थे मलाई सधैँभरि मेरो घरतिर याद गरिदिनु होला है, मेरो कुखुरा चलाउँदै हिजो मलाई केही पनि भनिनँ कि त्यसले, हामी पनि उतै काममा व्यस्त भयौँ।
नजिकै छ।
अनि एक्कासीमा अनि दौरा दौरा गरेर आउँदाखेरि त्यसको हल्का सास थियो, त्यही पनि हामीले बाँच्छ कि भनेर उहाँ हस्पिटल 10 बिघा तक पुऱ्यायौँ। त्यही पनि अब हजुर सास थिएन, हल्का तातो तातो थियो, त्यही पनि बचाउनको लागि अब हामीले त्यहाँ झुन्डाइराखेर हामी हेरिराख्न त सकेनौँ नि।
सास थियो, सास चाहिँ थियो।
अनि ढोकाहरू फोरेर त्यो काटेर अनि लगेर जाँदाखेरि अनि उहाँ तपाईँहरूले ढिलो गर्नुभयो, यति बेला त किन राख्नुभएको थियो घरमा भने सर, अनि हामी कोही पनि थिएनौँ। अनि आमा पनि हलदारपुर अनि सामान ल्याउन गएको थिएँ, अनि बुवा फेरि आरा मसिनमा जानुभएको थियो भनेर भन्थे।
हजुर
अनि त्यही भएर सरकारले केही न्याय दिनपर्छ कि यस्तो बालबच्चा पीडितहरू बसेका हुन्छन्, कोही महिला श्रीमानले छोडेर पनि बसेका हुन्छन्, यिनीहरूलाई केही तालिमहरू सिप मूल्य दिएपछि त उनका दिमागहरू फ्रेस हुन्छ त।
हुन्छ ल, धन्यवाद।
दिदी उहाँ दिदी र म उहाँ बजार सुत्न गएको थियौँ। अनि माइजूसँग दिदी सुत्नु गएको थियो, भाइ र म सुतेको थियौँ।
हजुर
अनि त्यसपछि म स्कुल घर यहाँ आएँ, फेरि त्यो स्कुल गएँ, भेटेन दिदीसँग। अनि अरू थाहा छैन।
केही तिमी
तिमी स्कुल जाँदा दिदी स्कुल जानुभएको थिएन?
नाइ, ऊ स्कुलमा त नाम लेखाएको हिजो, अनि आउनु भएन।
एक्कासी नाम लेखाएर यस्तो गर्नुभयो जाने भनेर फेरि
ए
स्कुल 4 बजीतिर आएको थिएँ।
एउटै स्कुल तिमीहरू पढ्ने कहाँ सरस्वतीमा होइन?
अँ अँ
हिजो मात्रै नजानु पाएको कि योभन्दा अगाडि पनि नजाने हो?
अस्तिबाट नाम लेखाएको,
अँ।
ए भर्खरै नाम लेखाएको फेल
भर्खरै नाम लेखाउनु भएको फेल भएपछि बस्नु भएको थियो
फेल भएन
भएपछि।
घरै।
नि, लाज अर्कै मानिनु अब आफूलाई पनि शरम लाग्यो होला, त्यही भएर लाज भन्दाखेरि फेरि नाम लेखाउँछु भने फेरि नाम लेखाउनु जानुभयो थियो अस्ति, स्कुल जाने भन्नुभयो थियो।
ए हजुर हजुर
अब त्यस्तै भएर अनि अब हिजोदेखि हो कि अस्तिबाट जाने भन्नुहुन्थ्यो, अनि त्यस्तै अब यस्तो भयो।
ए
अस्ति चाहिँ गएको थिएँ अरे स्कुल, हिजो छोड्यो अस्ति।
अब नाम लेखाउनु चाहिँ जानुभयो थियो
हजुर हजुर
हिजो छोड्यो अस्ति।
भनेपछि एक दिन मात्रै जानुभयो नाम लेखाएपछि पढ्नु।
हजुर
नाम लेखाउन मात्रै गयो।
एक दिन जानुभयो नै।
त्यो पढ्न चाहिँ पढेन। हुन्छ। हामीसँग यतिखेर सामाजिक अभियन्ता भूम भण्डारी हुनुहुन्छ। अहिले जल्दो बल्दो विषय कोहलपुर नगरपालिका वडा नम्बर 8मा चाहिँ यो आत्महत्याका बालिकाहरूले आत्महत्या गरेको घटना एकदम बढिरहेको छ। यो घटना चाहिँ अब हामीले ब्रेकिङ न्युज दिने कुरा एउटा भयो, तर योभन्दा पनि चिन्ताको विषय के रह्यो भने वडा नम्बर 8मा अहिले आत्महत्याका घटनाहरू धेरै बढिरहेका छन् होइन। यो विषयमा स्थानीय सरकारको भूमिका, प्रशासनको भूमिकालाई कसरी हेर्नुहुन्छ?
अहिले विशेष गरी प्रशासनिक रूपमा अब सचेतना तथा नागरिकहरूलाई सुशासित र सूचना सम्प्रेषण गर्दै सामाजिक चेतना सञ्चारका माध्यमहरूद्वारा चाहिँ के अरे नागरिकहरूलाई सचेत बनाउने जिम्मेवारी प्रशासनिक रूपमा पनि रह्यो भने स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका रहेको छ। स्थानीय सरकारले नागरिकको जीवनको सुरक्षा गर्ने जिम्मेवारी पनि पर्दछ र विशेष गरी युवा पिँढीहरूमा बढिरहेको कुलत सँगसँगै दुर्व्यसनी, त्यसै गरी अहिले यो आत्महत्या जस्ता कार्यहरू दिन प्रतिदिन वृद्धि हुँदै जानु, एउटै वडामा यसरी हरेक महिना जसो यो आत्महत्याका घटनाहरू हुने र आत्महत्या दुर्घटना लगायतका घटनाहरू जसरी पिपिरीमा भइरहेछ, हत्याका घटनाहरू पनि भए, यसले अत्यन्त चिन्ता र निराशा नागरिकहरूमा पैदा गरेको अवस्था छ। यसमा नगरपालिकाको सिङ्गो नेतृत्व अलिकति नेतृत्वको कमजोरी हो जस्तो लागिरहेछ, किनकि कोहलपुर नगरपालिकामा सामाजिक सुरक्षाको जिम्मेवारी पनि कोहलपुर नगरपालिकाले लिनुपर्दछ, जहाँ सामाजिक सेवा इकाइ पनि छ र विपद व्यवस्थापन कार्यालयहरू पनि रहेका छन्। विशेष गरी के छ भने नागरिकहरूको जीवनको सुरक्षाका निम्ति सचेतना कार्यक्रमहरू, नागरिकहरूलाई परामर्श कार्यक्रमहरू, काउन्सिलिङका कुराहरू, हामीले गोष्ठीहरू सञ्चालन गर्ने, होटलहरूमा सेमिनारहरू गर्ने, तालिमहरू गर्ने गरिरहेको देखिन्छ। आज पनि कोहलपुर नगरपालिका कार्यालयका विषयगत शाखाका कोही पनि प्रमुखहरू चाहिँ के अरे कार्यालयमा हुनुहुन्न। उहाँहरू कता हुनुहुन्छ भनेर फोन सम्पर्क गर्दा उहाँहरू सबै गोष्ठीहरू र सेमिनारहरूमा तालिममा छु भन्ने कुरा गरिरहनु भएको छ। उहाँहरूका तालिमले समाजमा के रूपान्तरण गर्यो, के परिवर्तन ल्यायो, के सार्वजनिक सरकारको महत्त्वपूर्ण कुरा समाजले अङ्गीकार गर्यो र त्यसले के उपलब्धि दियो भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। वर्षेनी रूपमा कार्यक्रमहरू हुने, समाजलाई चाहिँ के अरे रूपान्तरण नगर्ने, समाजमा चाहिँ के अरे अराजकता मैलाउने, समाजमा चाहिँ के अरे अशान्ति फैलिराख्ने परिस्थितिका बिचमा गरिने सेमिनार गोष्ठीहरूले कुनै तात्विक असर राख्दैन, समाजमा उपलब्धि दिन सक्दैन। त्यसकारण यस किसिमका कार्यहरूभन्दा समाजमा रहेको कुरीति, संस्कार, विसङ्गति, विकृति, यस्तो किसिमको दुर्व्यसनी, आत्महत्या लगायतका यस्ता घटनाहरू न्यूनीकरणका निम्ति कोहलपुर नगरपालिकाको ध्यान जान जरुरी छ। यसतर्फ कोहलपुर नगरपालिकाको सिङ्गो नेतृत्व लगायत प्रशासनिक व्यक्तिहरू र सरकारवाला निकायहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
धन्यवाद।
धन्यवाद।